संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चीनमा रहेका नेपाली विद्यार्थीहरूको रेस्क्यु गर्न जहाज तयारी अवस्थामा रहेको बताएका छन्। कोरोना भाइरस र यसबाट पर्यटन क्षेत्रमा परेको असरको विषयमा शनिबार पर्यटन बोर्डमा भएको छलफलमा पर्यटन मन्त्री भट्टराईले चीनमा अध्ययनरत विद्यार्थीहरूलाई फिर्ता गर्न दुईवटा जहाज तयारी अवस्थामा रहेको बताएका हुन्। चीनको सबैभन्दा बढी प्रभावित क्षेत्र वुहानमा 190 जना नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। अन्य देशहरूले आफ्ना नागरिकहरूलाई फिर्ता बोलाइरहेको सन्दर्भमा भट्टराईले नेपाली विद्यार्थीहरूको उद्धारका लागि तयारी अवस्थामा रहेको बताएका हुन्।
यो हप्ता जब हामीले कोरोना भाइरसको बारेमा सुन्यौँ, चाइनामा त्यसको केही प्रभावहरू छन् भन्ने सुनेपछि यो हप्ता नेपाल सरकारको तर्फबाट एकदमै तदारुकताका साथ आफ्नो सक्रियता बढाइएको छ। सबैभन्दा पहिले प्रधानमन्त्रीले नै केही मन्त्रीहरूसहित सम्बन्धित निकायको पदाधिकारीहरूलाई बैठक डाक्नुभयो। गृहमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, पर्यटन मन्त्री, त्यसपछि स्वास्थ्य मन्त्री अनि हामीसँग सम्बद्ध निकायहरूको बैठक डाक्नुभयो। यसमा एकदमै तीव्र गतिमा आफ्नो सक्रियता बढाउने निर्देशन दिनुभयो। त्यसपछि हामीले मन्त्रालयमै, हाम्रो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयमै हाम्रो मन्त्रालयका सम्बन्धित साथीहरू साथै यो पर्यटन क्षेत्रका निजी सङ्घ सङ्गठनका प्रतिनिधिमूलक साथीहरूको बिचमा एउटा बैठक त्यसको भोलिपल्टै हामी डाक्यौँ। प्रधानमन्त्रीजीले हामीलाई बोलाएको भोलिपल्टै डाक्यौँ। त्यसमा पनि हामीले यसमा सतर्कता अपनाउने भन्ने कुरा गऱ्यौँ र सबैको केही जिम्मेवारी तोक्यौँ। त्यसरी हामी अगाडि बढ्यौँ र अहिले त्योभन्दा अझै एक दुई स्टेप माथि हामी आइसक्यौँ। स्वास्थ्य मन्त्रीज्यूको अध्यक्षतामा एउटा हाई लेभल कमिटी फर्म भइसकेको छ। त्यसमा अन्तर मन्त्रालय समन्वयदेखि सम्बन्धित निकाय, WHO का रिप्रेजेन्टेटिभहरूदेखि लिएर सबैको त्यसमा सहभागिता छ। साथै स्वास्थ्य सचिवको अध्यक्षतामा अर्को एउटा एक्सन टिम पनि बनिसकेका छ। यो सक्रियता हामीले देखाएका छौँ। र यसले वास्तवमा नेपाल यो कुराबाट संवेदनशील छ र यसको लागि कोरोना भाइरसको सन्दर्भमा आफ्नो प्रिकसनहरू अगाडि बढाइरहेको छ भन्ने सन्देश गएकै छ। र विशेष गरी हाम्रो मन्त्रालय अन्तर्गत दुईवटा कुराहरू हुन्। एउटा इन्ट्री गर्ने पोइन्ट हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जब यो कुरा आइसकेपछि हामीले पनि स्थलगत ढङ्गले हेरेका छौँ। स्वास्थ्य मन्त्रीजी पनि जानुभयो, थप स्वास्थ्य कर्मीहरू थपिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अथोरिटीलाई आवश्यक पर्ने स्पेसहरू सम्पूर्ण उपलब्ध गराउनु भनेर हामीले भनेका छौँ। हामी आफैसँग, हाम्रो मन्त्रालयसँग आफैसँग स्वास्थ्य टिम हुँदैन, त्यो स्वास्थ्य मन्त्रालयले नै त्यसलाई कोअर्डिनेसन गर्ने हो। त्यसैले स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेसन गरेर टिआइएमा थप व्यवस्थापनहरू भएका छन्। र पछिल्लो दिनहरूमा खास गरिकन चिनिया भूमिबाट आउने जहाजहरू र त्यसका यात्रुहरूलाई आवश्यक निगरानी गर्ने जस्ता कामहरू भएका छन्। आवश्यक भयो भने त्यसलाई अझै बढाउनु पर्ला, त्यो कुरा स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हामीले बढाउँछौँ। अर्को हामीसँग पर्यटनसँग सिधै जोडिएको पर्यटन क्षेत्रहरू, खास गरिकन अलिकति पर्यटनहरू अलिक बाक्लो ढङ्गले आवत जावत गर्ने काठमाडौँको ठमेल क्षेत्र भयो, पोखरा भयो, चितवन भयो, लुम्बिनी भयो जस्ता ठाउँहरूमा हाम्रो चाहिँ नि पर्यटन मन्त्रालयको निकायबाट हाम्रो चाहिँ नि यो पर्यटन विभाग छ, टुरिज्म बोर्ड छ, उहाँहरूको माध्यमबाट साथै हाम्रा चाहिँ पर्यटन व्यवसायी साथीहरूको माध्यमबाट पनि त्यो क्षेत्रमा अलिक ज्यादा यो जनसचेतनताका अभियानहरू बढाउँ, पर्चा पम्पलेटहरू प्रचार प्रसार गरौँ भनेका छौँ। त्यो कुराहरू अगाडि बढ्दै नै छ। तर एउटा हामी चाहिँ यसबाट उच्च सतर्क रहेका छौँ। म सरकारको तर्फबाट पनि यसमा भन्न चाहन्छु। अब कहिलेकाहीँ अति अप्ठ्यारो परिस्थितिमा समाचारहरू आउँछन् नै, त्यो आउने कुरालाई अन्यथा भन्न सकिँदैन। तर यति मात्रै हो, आजको छलफलबाट मिडियालाई पनि हाम्रो अनुरोध के हो भने अलिकति यसमा समाचारहरू सम्प्रेषण गर्दाखेरि त्यसबाट उत्पन्न हुन सक्ने परिणामहरूलाई पनि ख्याल गरिकन भोलि अझै त्यो हाम्रो मानव समुदायमा अझै भयावह स्थितिहरू सिर्जना हुन सक्ने खतरा पनि हुनसक्छ। जस्तो हामीले यस्तो भोगेकै छौँ, 2015 मा भूकम्पै भोग्यौँ नि हामीले, योभन्दा खतरनाक हाम्रो लागि त्यो बेला थियो। त्यो बेला हामी सबै संयमता अपनाएका थियौँ, मिडिया पनि अत्यन्तै संयमित भएको थियो। सबै हामी सूचनाहरू कस्तो दिँदाखेरि नदिँदाखेरि जनतामा कस्तो प्रभाव पर्छ भन्ने कुरा बुझेर सूचनाहरू पनि ठिक ढङ्गले गएका थिए र छिटै नै त्यसबाट पनि हामी माथि उठेका हौँ। त्यस कारणले यो परिस्थिति नेपालको लागि अहिले, त्यो बेला पनि हामीले निष्कर्ष निकालेका थियौँ मन्त्रालयमा बस्दा, अहिले हाम्रो लागि यो उच्च जोखिमको क्षेत्र होइन नेपाल, होइन। यद्यपि अब चीनसँग सिमाना जोडिएको, अरू चाहिँ हवाई यात्राबाट जोडिएको, सबै हिसाबले हामी उच्च सतर्क भने हुनुपर्छ है। उच्च जोखिममा हामी छैनौँ तर उच्च सतर्क हुनुपर्छ, हाम्रो निष्कर्ष त्यो हो र आज पनि त्यो निष्कर्ष नै यथावत छ। पहिलो कुरा म यो भन्न चाहन्छु, किनभने एकजना केस सस्पेक्टेड थियो, उनी पनि उपचारबाट फर्किसकेको अवस्था हो र अरू केही जुन निगरानीमा भएका मानिसहरूमा नेगेटिभ रिपोर्ट चाहिँ छ, त्यो त राम्रो कुरा हो। तर अर्को अब स्वास्थ्य मन्त्रालयको तर्फबाट नै धेरै कुरा यसमा फोकल मिनिस्ट्री पनि भएको हुनाले उहाँहरूले गर्नुहुन्छ, तर हामी अन्तर मन्त्रालय समन्वय गरेर गर्छौँ। यो बिचमा हामीले मन्त्रालयको तर्फबाट आवश्यक समन्वय गर्न तीनजना साथीहरूलाई भनेका छौँ। हाम्रो मन्त्रालयको चाहिँ घनश्यामजी कता जानुभयो, घनश्याम उपाध्यायजी, विभागको प्रमुख डन्डुजी र टुरिज्म बोर्डको सिइओ त्यति बेला नन्दिनीजी हुनुहुन्थ्यो, उहाँहरूले यसलाई चाहिँ फोकल पोइन्टको रूपमा काम गर्ने भनेका छौँ। अहिले सिइओ आउनुभएको छ, अब तपाईँहरूले उहाँहरू तिनजनाले यसलाई गरिरहनु भएको छ। हिजो मात्रै चिनिया राजदूत मसँग आउनुभयो, कुराकानी गर्नुभयो, अरू मन्त्रीसँग पनि जानुभएको छ, कुरा गर्नुभएको छ। र नेपालले जुन सतर्कता, जुन उच्च संवेदनशीलताका साथ यसमा काम गरिरहेको छ भनेर उहाँले हामीलाई प्रशंसा पनि गर्नुभएको छ। साथै आवश्यक पर्यो भने हामी मेडिकल लगायत अरू टेक्निकल इक्विपमेन्टहरू पनि सपोर्ट गर्न तयार छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसको समन्वय पनि फेरि स्वास्थ्य मन्त्रालयसँगै हुन्छ, होइन। उहाँले हामीलाई राम्रो एउटा गेस्चर दिनुभएको छ। साथै अब हामीले चीनमा भएका, खास गरी प्रभावित ठाउँमा भएका विद्यार्थीहरूको पनि केही कन्सर्नहरू यहाँ आएको छ। त्यस विषयमा परराष्ट्र मन्त्रालय मार्फत चिनिया सरकारसँग र हाम्रो बेजिङ स्थित दूतावाससँग परराष्ट्र मन्त्रालयले एकदमै नजिकबाट समन्वय गरिरहेको छ। चिनिया राजदूतको भनाइअनुसार र हाम्रै राजदूतले पठाएको रिपोर्ट अनुसार पनि चीनमा भएका हाम्रा नेपाली विद्यार्थीहरू सम्पूर्ण सुरक्षित छन्। उहाँहरूलाई त्यस्तो कुनै इफेक्ट देखिएको छैन, कुनै त्यस्तो सिम्टमहरू देखिएको छैन। उहाँहरूको खानपान लगायतको कुरामा सरकारले सम्पूर्ण ध्यान दिएको छ, युनिभर्सिटीले ध्यान दिएको छ। उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने पूर्ण विश्वास उहाँहरूले दिलाउनु भएको छ। तर त्यति हुँदाहुँदै पनि अब केही मुलुकहरूले आफ्ना केही नागरिकहरू फिर्ता लगेको सन्दर्भमा नेपाली विद्यार्थीहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा भएको छ र परराष्ट्र मन्त्रालय मार्फत त्यसको समन्वय सरकारले गरेको छ। र आवश्यक पर्यो भने हामीले भनेका छौँ, हाम्रा दुईवटा जहाजहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स छन्, दुईटै जहाजहरू तयार छन्, हामी कुनै पनि बेला पठाउँछौँ। नेपाल एयरलाइन्ससँग पनि मैले हिजो त्यहाँको साथीहरूलाई भनेको छु, यो आवश्यक पर्न सक्छ, कुनै पनि बेला तपाईँहरू तयार हुनुहोस् भनेको छु। हिमालय एयरलाइन्स पनि तयार नै छ, हामी कुनै पनि बेला सरकारले त्यहाँको विद्यार्थीहरूलाई रेस्क्यु गर्छौँ, ल्याउँछौँ। त्यो प्रक्रिया पनि अगाडि बढी नै रहेको छ। अब यसमा खालि एक दुईवटा कुरा हुन सक्लान्, एउटा आशंकाका कुराहरू पनि हुन्। यस्ता केसहरूमा कहिलेकाहीँ अर्थ राजनीतिक प्रभावहरू पर्छन्, होइन। अर्थ राजनीतिक प्रभावले पनि अब यही मौका हो कुनै देशलाई त्यहाँको अर्थतन्त्रलाई, त्यहाँको चाहिँ नि त्यो जुन एउटा इमर्जिङ पावरको रूपमा आइरहेको छ त्यसलाई चाहिँ नि चेक गर्न सकिन्छ कि भन्ने अर्थ राजनीतिक कोणबाट पनि कहिलेकाहीँ प्रचार हुन्छ। त्यो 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 अब विश्वमा प्रभुत्व जमाउने शक्ति राष्ट्रहरूले खेल्ने दाउपेच हो, त्यससँग हामीलाई केही पनि मतलब छैन। त्यो चाहिँ त्यस्तो दाउपेच यस्तो मानवीय कुरामा खेल्नु हुँदैन, कुरा त्यति मात्रै हो। त्यस्तो दाउपेचसँग हामीलाई मतलब छैन। र कतिपय विगतमा पनि हामी देख्छौँ अलिकति भयावहता सिर्जना गर्ने र त्यसबाट ज्यादा आतङ्क मचाएर आफ्नो स्वार्थ सिद्धि गर्ने कुराहरू पनि हुन्छन्। यो कुरामा त्यही होला भन्ने त म ठान्दिनँ, तर त्यस्ता कुराहरूबाट, त्यस्तो प्रचारबाजीबाट चाहिँ हामी नेपालीहरू जोगिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। त्यसपछि अब आजको छलफल मूलभूत रूपमा हामीले यसबाट हाम्रो पर्यटन क्षेत्रमा पर्न सक्ने प्रभावहरूलाई कसरी न्यूनीकरण गर्ने, यो कुरा हो आजको छलफल। यसको चाहिँ नि स्वास्थ्यको क्षेत्रबाट गर्ने प्रिकसनहरू उहाँले हामीलाई सूचना दिनुभयो। उहाँहरूकै थ्रोबाट उहाँहरूलाई नै फोकल मानेर हाम्रो पनि साथीहरू त्यहाँ संलग्न भएर गर्नुपर्ने काम त्यो मार्फत हुन्छ, त्यो उहाँहरूले गर्नुहुन्छ, स्वास्थ्य मन्त्रालयले गर्ने हो। तर पर्यटन क्षेत्रमा यसको प्रभाव के पर्ने भयो त, होइन? जस्तो अब ग्रुपका ग्रुप चिनिया पर्यटकहरू आउने एउटा ट्रेन्ड थियो, अब त्यो ग्रुप चाहिँ नि घट्न सक्छ, उनीहरू इन्डिभिजुअल बेसिसमा मात्रै आउन सक्छन्। हिजो अब हामीले 2020 पर्यटन वर्ष भनिरहँदा हाम्रो चाहिँ एउटा एस्पेक्ट के थियो भने 5 लाख जति पर्यटक चीनबाट आउलान् भन्ने थियो र चिनियाहरू पनि त्यसमा उत्साहित ढङ्गले हामीलाई सपोर्ट गरिरहेका थिए, होइन? चीनको एकदमै माथिल्लो नेतृत्व तहदेखि यहाँको दूतावाससम्म सक्रियता साथ लागि नै रहेका थियो। अब त्यसमा हामीलाई केही यसले चाहिँ नि इम्प्याक्ट त्यस विषयमा पर्न सक्छ, त्यसलाई कसरी हामीले न्यूनीकरण गर्ने र अर्को ठाउँबाट त्यसको परिपूर्ति कसरी गर्ने, अब हामीले सोच्ने कुरा यो हो पर्यटनको क्षेत्रबाट नम्बर 1। नम्बर 2, नेपाल चाहिँ अहिले पनि कोरोना भाइरसको हिसाबले जोखिम मुक्त क्षेत्र हो। हामी उच्च सतर्कतामा पनि छौँ। हाम्रो सरकारी संयन्त्र, गैर सरकारी क्षेत्र सबै यो चाहिँ संवेदनशील ढङ्गले लागेको छ, लाग्छ। त्यसकारणले अहिले पनि नेपाल चाहिँ पर्यटनको हिसाबले सेफ छ, घुम्ने हिसाबले सेफ छ भन्ने सन्देश नै हामी सबैले दिनु पर्यो, जानु पर्यो, यही सन्देश जानु पर्यो। किनकि यो कुनै फेरि त्यो गलत तथ्यमा आधारित हाम्रो अडान मात्रै होइन यो, होइन? आजसम्मका घटनाहरू अब भोलि प्रकोपकै रूपमा हामी पनि पऱ्यौँ भने त्यो बेला फेरि अर्कै तरिकाबाट स्ट्राटेजी हाम्रो अर्कै हुन्छ। तर आज हामी त्यो एकदमै त्यो रिस्क जोनमा, एकदमै माथिल्लो रिस्क जोनमा हामी होइनौँ, त्यो कुरा स्पष्ट हुनुपर्छ।